बाबा आमाले छोडेर बेपत्ता भएसी बिचल्लीमा परेका बाबु नानीहरूले यो जाडोमा कठ्याङ्ग्रिँदै दिनरात कटाउनु पर्थ्यो। आज न्यानो कपडा, टोपी, चप्पल किनेर बाबु नानीहरूलाई लगाइदिँदा हेर्नुहोस् त यति खुसी देखिए बाबु नानीहरू। किन राम्रो लागिरहेको आज तिमीलाई?
कपडा किनिदिएर।
ए लाग्छौ तिमीले चाहिँ कस्तो लगाउने? ल दिदी देखाइदिनुहोस् त बाबुको लागि। दर्शक महानुभावहरू नमस्कार, म पारस भट्टराई। म यति बेला सल्यान जिल्लाको कालीमाटी बजारमा आइपुगेको छु। केही दिन अगाडि मैले सल्यान जिल्लाको कालीमाटी गाउँपालिका 2 को कालो खोलाबाट आफ्नै जन्म दिने बुवा आमाले उहाँहरूलाई छोडेर एकाएक उहाँहरूको बुबा आमा बेपत्ता भइसके पछाडि उहाँहरूको अवस्था एकदमै बिचल्ली भएको खबर तपाईँहरूमाझ सम्प्रेषण गरेको थिएँ। धेरै नेपालीहरूले यी बाबु नानीहरूको लागि हामी पनि छौँ है भनेर हात अगाडि बढाउनु भयो। बाबु नानीहरूको राम्रो कपडा पनि छैन। यो जाडोको बेलामा कठ्याङ्ग्रिँदै आफ्नो जीवन बाँच्नु परेको अवस्था छ। यति बेला यी बिचरा अबोध बाबु नानीहरूको अवस्था यो छ। त्यो देखिसके पछाडि अहिले चाहिँ उहाँहरूको लागि केही न्यानो कपडाहरू किन्नको लागि चाहिँ कालीमाटी बजारमा आइपुगेका छौँ। नानी कस्तो छ अहिले?
ठिकै छ दादा।
ठिकै छ। जाडो छ है?
छ जाडो त।
जाडोमा नयाँ कपडा अथवा अझै न्यानो कपडा भयो भने सजिलो हुन्छ।
सजिलै हुन्छ हुन त।
ल हामी यतातिर कपडा पसलतिर जाउँ र बाबु नानीहरूलाई नयाँ कपडा, त्यो पनि न्यानो कपडाहरू चाहिँ आज हामीले किनिदिने, किनभने जाडो पनि बढिसकेको छ। यो जाडोले गर्दाखेरि अर्को थप सङ्कट चाहिँ बाबु नानीहरूमा नआओस् भनेर चाहिँ नयाँ कपडा र न्यानो कपडाहरू चाहिँ हामीले चाहिँ आज किनिदिने भनेर भनेका छौँ, जसले गर्दाखेरि चाहिँ पक्कै पनि बाबु नानीहरूको लागि सहज हुन्छ। कति भयो हजुरहरूले राम्रो कपडा नलाएको? कति भयो नि?
भयो मस्तै हुन त, बुवाहरू नभएदेखि, बुवा मम्मी नभएदेखि।
भनेपछि राम्रो कपडा न्यानो कपडा लाउन पाएको छैनौ।
घरमा अनि त्यही भाइ बहिनीहरूलाई नि यस्तै।
अब यो जाडोमा त झन् गाह्रो छ है।
गाह्रै छ।
कपडाहरू जुन तिमीहरूले लाएको छौ, तिमीले अनि तिम्रो भाइ बहिनीले लाएका छन्, त्यही नै हो कपडा, अरू केही छैन?
एक दुई जोर छन्, त्यही लगान्छन्, एकचोटि लगाएर धुने त्यही गर्छन्।
जस जाडोमा चाहिँ त्यति न्यानो हुँदैन, मतलब जाडो चाहिँ राम्रोसँग कट्दैन हो।
ज्याकेटहरू त्यही त्यस्तै हुन्छ।
कतिको खुसी छौ नि आज?
धेरै खुसी।
खुसी छ? खुसी लागिरहेछ किन नि
हजुरहरूले सहयोग गर्नुभएको त्यसको लागि।
है? ल कति खुसी लागिरहेछ नानु? धेरै खुसी लागिरहेछ। अब आज नयाँ कपडा किन्ने है। अब हेर त यस्तो जाडोमा दर्शक महानुभावहरू यस्तो जाडोमा यस्तो खालको कपडा लगाएर आफ्नो जीवनयापन चलाउनु परेको अवस्था छ यति बेला बाबु नानीहरूको लागि। यस्तो कपडाहरू लाएर कसरी जाडो कट्छ तपाईँ आफै हेर्नुहोस् त एकचोटि। यो अवस्था एकदमै दुःखद अवस्था छ। बाबु नयाँ कपडा न्यानो कपडा लाउन मन लागेको छ? लगाउने? बहिनीलाई लाएको छ कि छैन? लाएको छ है। ल त्यसपछि जाउँ यता पसलतिर जाउँ। यतापट्टि दिदीको पसल। दिदी नमस्कार। नमस्ते दिदी, आऊ आऊ। ल बाबु नानीहरूको लागि एकदम राम्रो खालको न्यानो कपडाहरू देखाइदिनुहोस् न दिदी है। ल बस, आऊ बस। कस्तो कस्तो खालको छ बाबु नानीहरूको लागि कपडाहरू जाडोको?
अब यस्तै यस्तै छन् फेरि कस्तो खालको लैजानुहुन्छ?
राम्रो खालको, अलिकति धेरै टिक्ने अनि न्यानो पनि हुने, बाबु नानीहरूलाई जाडो नहोस् है।
राम्रो छ यो, ठिक छ यो, राम्रो छ कपडा।
ल यो चाहिँ कसको लागि?
बुवा पनि आउनु, नानी पनि हुन्छ आउँछ।
नानीहरूको लागि, सानो बाबुलाई। कस्तो छ नानु कलर? कस्तो छ? ठिक छ। तिम्रो छोरा हो अनि तिमीले भन्नु पर्यो नि त कस्तो छ?
राम्रै छ। मेरो छोरा हो यो, राम्रै छ छन् त।
छोरा पनि राम्रो छ, यो पनि कपडा पनि राम्रो छ। ए ल ल कस्तो लगाउने नि नानुले? ल यतापट्टि आऊ त।
मनपर्छ कि नै यो?
यो कलर कस्तो लाग्छ नानु?
ठुलो हुन्छ र यो? ठुलो छ त्यो।
कस्तो लाग्छ भन त ल। यो ठुलो त अलिक साइज ठुलो हुन्छ जस्तो लाग्छ। यस्तो कलर मनपर्छ दाइ भन, त्यस्तै किन्ने है, नडराइकन भन है। ल तिमीलाई कस्तो मनपर्छ त्यस्तै लगाऊ है।
यो मनपर्छ? त्यो लगाऊ त, मनपर्छ कि नै हेर। ल यो लगाऊ,
भन है कस्तो लाग्छ तिमीलाई।
मन परेछ कि नै? राम्रो छ?
त्यसै गर त्यस्तै गर, अहिले पछि लगाऊ। कस्तो लाग्यो तिमीलाई यो?
राम्रो लागेछ।
राम्रो लाग्यो। तिमीलाई जुन मनपर्छ जस्तो राम्रो लाग्छ त्यस्तै ल्यायो है।
हुन्छ। लाग्छ।
यही लाग्छौ तिमीले चाहिँ कस्तो लगाउने? ल दिदी देखाइदिनुहोस् त बाबुको लागि
कुन लगाउने बाबु?
कस्तो लगाउँछु भन है, जस्तो मनपर्छ त्यस्तै भन है।
कस्तो मनपर्छ?
ल
यस्तो मन पराउँछ र?
त्यो हुन्छ कि नै?
किन बोल्दिनँ भन त ल। खुसी लागेको छैन?
खुसी लाग्छ छैन? किन खुसी लाग्छ भन त, भन न। दाँत के भएको तिम्रो? दाँत भन त। मुसाले खाइदिएको कि किराले?
किराले।
मिठाई धेरै खान्छौ हो? हो बाबु? खोकी लाग्छ बिचरा, चिसो भयो नि त।
लगाऊ त।
खाली चप्पल हिँड्छ यिनीहरू। अनि कपडाहरू पनि देख्नुभयो, यस्तै कपडाहरू लाएर हिँड्ने हो। चिसो छ नि त अहिले, गाह्रो छ नि त बिचरा। मम्मी बाबाको काखमा खेल्नुपर्ने उमेरमा है, के गर्ने अब। मम्मी बाबाहरू कता जानुभयो छोडेर। अलि ठुलो भयो क्या बाबुलाई त। ल अर्को यो बल्ल राम्रो छ अलि, यो राम्रो छ। ल कस्तो लाग्यो बाबु?
राम्रो।
राम्रो छ कपडा? एकचोटि ऐनामा हेर तिमी त, तिमीले हेर ल यहाँ कस्तो छौ, म कस्तो छु भनेर सोध त तिमीले आफूले आफूलाई सोध। ए ल बस यहाँ, बस ल यहाँ बस ल। कुन यो लाग्छौ? ए लाग्छौ, ल ल ल जना नि।
राम्रो
कस्तो लागिरहेछ नानु अहिले?
राम्रो लागिरहेछ, धेरै खुसी लागे। सबैजना दाजुभाइ दिदीबहिनीहरूले सहयोग गरिदिनु भएकोमा thank you भन्न चाहन्छु। तपाईँहरूलाई पनि thank you भन्न चाहन्छु दादाहरू।
आज त एकदमै चिटिक्कै देखिनु भएको छ सबैजना है। यता बाबु, बाबु कस्तो लागिरहेछ नि आज?
राम्रो।
किन राम्रो लागिरहेको आज तिमीलाई?
कपडा किनिदिएर, तपाईँले कपडा किनिदिएर।
किन खुसी लागेको नि आज? अब चाहिँ नयाँ कपडा पनि यसरी बाबु नानीहरूले लगाइसक्नु भएको छ। बाबु नानीहरूलाई एकदमै न्यानो हुन्छ, यो जाडो कटाउनको लागि पनि सहज हुन्छ। अबको क्रममा चाहिँ जो जसले बाबु नानीहरूको अवस्था हेरिसके पछाडि उहाँहरूको लागि सहयोग पठाउनु भयो र आज यो नयाँ न्यानो कपडाहरू चाहिँ हामीले किन्न पायौँ र उहाँहरूलाई चाहिँ लगाइदिन पायौँ। उहाँ भगवान रूपी जो जति पनि नेपाली दर्शक महानुभावहरू हुनुहुन्छ उहाँहरूको नाम म उच्चारण गर्न चाहन्छु। साँच्चीकै तपाईँहरू चाहिँ एकदमै ठुलो भगवान हो, उहाँहरूको जीवनमा तपाईँहरू चाहिँ भगवान बनेरै आउनु भएको छ। सुदर्शन अर्याल जो चाहिँ काठमाडौँको फर्फिङबाट हुनुहुन्छ, उहाँले चाहिँ नानी बाबुहरूको अवस्था देखिसके पछाडि पारस सर उहाँहरूलाई चाहिँ मैले 5000 रुपियाँ पठाएको छु, उहाँहरूलाई चाहिने सामानहरू के छ, अत्यावश्यक कुराहरू के छ त्यो किनिदिनुहोस् भनेर भन्नुभएको थियो। सुदर्शन अर्याल काठमाडौँको फर्फिङबाट दाइले चाहिँ 5000 रुपियाँ पठाउनु भएको थियो। दाइ हजुरलाई एकदमै धन्यवाद दिन चाहन्छु, तपाईँको यो मनप्रति एकदमै म सल्युट पनि गर्न चाहन्छु। त्यसै गरी अर्को दाइ हुनुहुन्छ राजबहादुर श्रेष्ठ, जो चाहिँ मित्रपार काठमाडौँबाट हुनुहुन्छ। उहाँले चाहिँ बाबु नानीहरूको यो अवस्था देखिसके पछाडि कसरी हुन्छ उहाँहरूको लागि उद्धार गरिदिनु होला पारस सर, मैले चाहिँ थोरै भए पनि जति सक्छु मैले पठाएको छु भनेर भन्नुभएको थियो। यो रकम थोरै पक्कै पनि होइन, उहाँले चाहिँ 2000 रुपियाँ पठाउनु भएको छ। उहाँहरूको लागि अहिले यो 7000ले धेरै कुराहरू भएको छ, किनभने यो जाडोमा न्यानो पाउनु नै ठुलो कुरा हो। कठ्याङ्ग्रिँदै आफ्नो जीवन कटाउनु पर्ने अवस्थामा अहिले भने यो परिवारको लागि, बाबु नानीहरूको लागि यो जाडो कटाउनको लागि चाहिँ सहज भएको छ। यो नै एकदम खुसियालीको कुरा हो। सबै सहयोगी मनहरू र जतिले पनि यो भिडियो हेरिराख्नु भएको छ, अस्तिको भिडियो हेर्नुभयो, सबै नेपाली जनताहरूलाई एकदमै सम्मान गर्न चाहन्छु। सबैले यो भिडियोलाई एकदमै सेयर गरिदिनु होला। उहाँहरूलाई अरू थुप्रै कुराहरूको आवश्यकता छ। बिस्तारै बिस्तारै हामी ब्याक टु ब्याक एकपछि अर्को गरेर चाहिँ उहाँहरूको आवश्यकताहरू पुरा गर्नेछौँ। कतिको खुसी लागिरहेछ, कतिको विश्वास लागिरहेछ मेरो?
धेरै विश्वास लागिरहेछ।
किन लागिरहेको विश्वास?
तपाईँले यति धेरै राम्रो गर्नुहुन्छ, माया गर्नुहुन्छ सबैलाई, त्यसैले।
बाबु नानीहरूको लागि चाहिँ कपडा किन्दाखेरि चाहिँ कति जति आयो?
7935 टोटल भएकोमा 935 डिस्काउन्ट गरेर 7000 मात्रै दिनु होला।
हजुर हजुर, खुसी लाग्यो हजुरहरूले थोरै भए पनि डिस्काउन्ट गरिदिनु भयो उहाँहरूको अवस्था देखिसके पछाडि, होइन?
उहाँहरूको हजुर हो, उहाँहरूको बच्चाहरूलाई हामीले पनि केही सहयोग गर्नुपर्छ भन्ने एउटा भावनाले अब हजुरहरू त्यति टाढादेखि आएर यति सहयोग गर्नुभयो उहाँ बच्चाहरूको लागि। अब बुवा आमाहरू अब ले छोडेर बिचल्ली भएका बच्चाहरूको उद्धारको लागि हजुरहरूले गर्नुभयो, त्यसमा हामीले पनि केही अब सहयोग पनि होला भन्ने किसिमले हामीले अब छुट गरेर सामान दिएका छौँ सर।
हुन्छ
हजुरहरूलाई धेरै धेरै धन्यवाद।
हुन्छ, हस् हस्, thank you, नमस्ते।